Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म प्रस्तोता सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा एउटा नयाँ जानकारीको साथमा हामी उपस्थित भएका छौँ। अब हाम्रो थम्बलबाट नै तपाईँ प्रष्ट भइसक्नु भएको छ। आज विशेष हामी डिएक्सनको सी बक्थोन क्याप्सुलको बारेमा जानकारी दिन गइरहेका छौँ। हुन अहिले पछिल्लो क्रममा सामाजिक सञ्जाल टिकटकदेखि लिएर धेरै ठाउँमा चाहिँ सी बक्थोनको जुस, सी बक्थोनको क्याप्सुल, सी बक्थोनको पाउडर, सी बक्थोनको ट्याब्लेट यावत धेरै प्रोडक्टहरूको चाहिँ चर्चा परिचर्चा भइरहेको छ। तपाईँले पनि कुनै फर्ममा सी बक्थोनको सेवन गर्नुभएको हुनसक्छ। अब यो सी बक्थोनले विशेष हामीलाई के फाइदा गर्छ, डिएक्सनको सी बक्थोन कस्तो फर्ममा छ र डिएक्सनको सी बक्थोन हामी किन प्रयोग गर्ने, यसको बारेमा आज म विशेष तपाईँलाई जानकारी दिन गइरहेको छु। र खुसीको खबर कोरियामा हुने साथीहरूको लागि त थाहा छँदैछ, त्योसँगै स्पेनमा पनि हाम्रा टिभी फुल मस्तीका साथीहरू तम तयार हुनुहुन्छ तपाईँलाई सेवा दिनको लागि। तपाईँलाई कुनै परामर्श चाहियो, तपाईँलाई कुनै सहयोग चाहिएको खण्डमा चाहिँ हाम्रो कोरिया, त्यस्तै स्पेन, त्यस्तै नेपालमा हामी छँदैछौँ। तपाईँलाई सहयोग गर्नुको लागि हामी तमतारी अवस्थामा छौँ। हामीलाई सम्झनुहोस्, मेसेज गर्नुहोस्, वाट्सएपमा कल गर्नुहोस्, आफ्नो जिज्ञासा राख्नुहोस्, प्रष्ट हुनुहोस् अनि मात्रै सेवन गर्नुहोस्। हचुवाको भरमा भिडियोकै आधारमा सेवन चाहिँ नगर्नुहोला। किन भन्दाखेरि तपाईँले जे बेनिफिट खोज्नु भएको छ त्यो पुरा बेनिफिट लिनको लागि तपाईँ प्रष्ट भएर आफ्नो समस्या सम्बन्धित व्यक्ति विज्ञलाई राखेर सबै कुरा बुझेर मात्रै सेवन गर्नुहोस्, जसले गर्दा तपाईँले खोज्नुभएको बेनिफिट तपाईँले पाउनुहुनेछ। अब कुरा गरौँ सी बक्थोन। अब तपाईँलाई विशेष मुटुसँग सम्बन्धित समस्या छ, तपाईँलाई विशेष यो चिसोमा यो बाथ अथवा विभिन्न हड्डीसँग सम्बन्धित, हाड जोर्नीसँग सम्बन्धित समस्या छ र त्यसले दुःख दिन्छ भने तपाईँको लागि यो प्रोडक्ट विशेष लाभदायक हुन सक्छ, तपाईँलाई विशेष सहयोग गर्न सक्छ, तपाईँको स्वास्थ्यलाई विशेष फाइदा पुर्याउन सक्छ। र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले गर्नुहोस्। टिकटकमा पनि हामी एभाइलेबल छौँ। तपाईँले यस्तै राम्रो राम्रो जानकारीहरू पाउनुहुनेछ। अब के हो सी बक्थोन? यो सी बक्थोन एक प्रकारको हिमाली भेगमा पाइने औषधीय गुणले भरिपूर्ण वनस्पति हो। अब यसको फल चाहिँ सानसानो अङ्गुरको दाना जस्तो सुन्तला कलरको हुन्छ र यसको टेस्टको बारेमा कुराकानी गर्नुपर्दा यो हल्का अमिलो वर्गको वनस्पति हो। यसको फल अमिलो अमिलो टाइपको हुन्छ। तपाईँले पनि यसको विभिन्न फर्महरू, जस्तो अघि नै मैले भने सर्बत फर्म अथवा त्यो फर्म जुस फर्ममा पनि एभाइलेबल छ, त्योसँगै क्याप्सुल फर्ममा पनि एभाइलेबल छ, त्योसँगै ट्याब्लेट फर्ममा पनि एभाइलेबल छ। तपाईँले कुन फर्ममा युज गर्नुभएको छ, के को लागि युज गर्नुभएको छ, हामीलाई कमेन्ट गर्नुहोस्। अब सी बक्थोनको फाइदा चाहिँ के छ त? अब तपाईँले सेवन त गर्नुभएको छ, कसैले भन्यो होला राम्रो छ खाऊ राम्रो हुन्छ भनेर भन्नुभयो होला, सेवन पनि गर्नुभयो होला, तर यसको विशेष फाइदा के छ, त्यो फाइदाको बारेमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तयार हुनुहुन्छ होइन? हजुर। सी बक्थोनमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। अब कति पाइन्छ भन्दा भिटामिन सी भन्ने बित्तिकै त्यो भिटामिन सीले के गर्छ त्यसमा म एकछिनमा कुराकानी गर्छु। अब सी बक्थोनमा सुन्तलामा भन्दा 10 गुणा बढी र अमलामा भन्दा 200 गुणा बढी भिटामिन सी चाहिँ तपाईँले सी बक्थोनमा पाउन सक्नुहुन्छ। आफै विचार गर्नुहोस् कति धेरै मात्रामा चाहिँ भिटामिन सी तपाईँले सी बक्थोनमा पाउनु हुँदो रहेछ त। अब यो विशेष भिटामिन सीले चाहिँ के गर्छ भन्दा तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि विशेष सहयोग गर्छ। त्योसँगै यो चिसोमा विशेष रुगा, खोकी, ज्वरो आउँछ, भाइरल अथवा मौसम परिवर्तन हुँदा यो कोहीलाई यस्तो हुन्छ भने त्यस्ता व्यक्तित्वहरूले चाहिँ सी बक्थोनको सेवन गर्नुभयो भने तपाईँको शरीरमा सदा रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर बुस्ट भइरहनु हुनुभयो र यो चिसोको कारण अथवा गर्मीको कारणले गर्दा रुगा, खोकी, ज्वरो जस्तो जुन भाइरलले तपाईँलाई आक्रमण गर्न, हत्तपत्त आक्रमण गर्न सक्दैन। तसर्थ यस्ता व्यक्तित्वहरूले सी बक्थोन सेवन गर्न सक्नुहुनेछ। अब त्यो सँगै यो छालाको लागि पनि एकदम एकदम राम्रो छ। किन भन्दाखेरि भिटामिन सीले हाम्रो छालालाई पनि विशेष लाभदायक अथवा फाइदा गर्ने भएको कारणले गर्दा यसमा प्रशस्त मात्रामा भिटामिन सी पाउने भएको कारणले छालासँग सम्बन्धित समस्या जस्तो छाला तपाईँको पिम्पल छ, चाया छ, पोतो छ, छालाको समस्या छ भने भिटामिन सीले त्यसलाई एकदमै राम्रो गर्ने भयो। अब त्यो सँगै छाला चाउरी पर्न पनि दिने भएन है। जो अलिकति लामो समयसम्म तपाईँ जवान देख्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि पनि सी बक्थोर्न एकदमै फलदायी हुने भयो, एकदमै त्यसले फाइदा गर्ने भयो है। अब त्यो सँगै यसले गर्ने अर्को फाइदा भनेको मुटुको लागि एकदमै राम्रो। कोही मुटुसँग सम्बन्धित समस्यामा हुनुहुन्छ, अझ भन्दा पर्दा कसैलाई प्रेसर छ, ब्लड प्रेसर छ भने त्यस्ता व्यक्तिले पनि यो सेवन गर्दा एकदमै राम्रो। किन भन्दाखेरि यसमा पाइने ओमेगा 3, ओमेगा 6, ओमेगा 7, ओमेगा 9 जस्ता फ्याटी एसिडले चाहिँ उहाँहरूको मुटुलाई मजबुत राख्नको लागि विशेष सहयोग गर्छ। अझ भन्नुपर्दा नराम्रा खराब कोलेस्ट्रोललाई निष्कासन गर्न र राम्रा जुन कोलेस्ट्रोल छ त्यो यसमा प्रशस्त मात्रामा पाइने भएको कारणले गर्दा मुटुको लाई चाहिँ एकदमै यसले चाहिँ फाइदा गर्छ। मुटुसँग सम्बन्धित समस्या भएका व्यक्तिले सेवन गर्न सक्नुभयो। त्यो सँगै अघि नै मैले भने उच्च रक्तचाप कसैलाई छ र कोलेस्ट्रोलको समस्या छ भने पनि त्यस्ता व्यक्तिले पनि यो सेवन गर्दाखेरि राम्रो कोलेस्ट्रोललाई बढावा दिने र नराम्रा कोलेस्ट्रोललाई निष्कासन गर्ने भएको कारणले यस्ता समस्या भएका व्यक्तिले सेवन गर्दा पनि तपाईँको कोलेस्ट्रोल र रक्तचापलाई नियन्त्रणमा राख्नको लागि विशेष सहयोग गर्छ सी बक्थोर्नको क्याप्सुलले। अब त्यो सँगै पाचन प्रक्रियालाई पनि एकदमै राम्रो गर्छ यसले। अघि नै मैले भने भिटामिन सी यसमा प्रशस्त हुन्छ, अमिलो वर्गको हो, त्यो कारणले खानालाई राम्रोसँग डाइजेस्ट गर्ने यसले सपोर्ट गर्छ। प्रशस्त मात्रामा यसमा फाइबर र अन्य पौष्टिक तत्त्वहरू हुने भएको कारणले गर्दा आन्द्रालाई चलायमान बनाउनको लागि यसले विशेष सहयोग गर्छ, जसले गर्दा कब्जियत हटाउनको लागि पनि सी बक्थोर्नले विशेष सहयोग गर्छ। यदि कसैलाई कब्जियत सम्बन्धी समस्या छ, घन्टौँ टोयलेटमा बस्दा पनि उहाँहरूको दिशा क्लियर हुँदैन भने त्यस्ता व्यक्तिहरूले पनि सी बक्थोर्नको प्रयोग गर्न सक्नुहुनेछ है। र त्यो सँगै पाचनलाई मजबुत बनाउँछ यसले है। अब फेरि यो रोगको के छ भन्दाखेरि जसलाई कब्जियत छ र त्यसलाई समयमै उपचार गर्नु भएन भने कब्जियतले नै फेरि तपाईँको शरीरमा ग्यास्ट्रिक बढाइदिने, कब्जियतले नै तपाईँको शरीरमा पाइल्सको समस्या ल्याइदिने, विविध अरू समस्या पनि कब्जियतले ल्याउन सक्ने भएको कारणले गर्दा समयमै तपाईँको शरीर अथवा तपाईँको जुन पाचन तन्त्र मजबुत छ भने अरू रोगले तपाईँको शरीरमा जडा गार्न पाउँदैन। तसर्थ तपाईँ सप्लिमेन्टको रूपमा सदा स्वस्थ रहनको लागि पनि तपाईँले सी बक्थोर्नको जुन क्याप्सुल छ त्यो सदैव थोरै मात्रामा सेवन गर्न सक्नुहुनेछ। अब त्यो सँगै हाड जोड्नेसँग सम्बन्धित समस्या अथवा हाड जोड्ने, यो चिसोमा विशेष हाड जोड्ने दुख्ने, बाथको कारणले अरू कारणले हाड जोड्ने दुख्ने कसैलाई समस्या छ भने पनि त्यस्ता व्यक्तिको लागि पनि सी बक्थोर्न एकदमै राम्रो। अघि नै मैले भने भिटामिन सी प्रशस्त मात्रामा यसमा पाइने भएको कारणले गर्दा तपाईँको क्रिस्टल, जुन बाथको क्रिस्टल जमेर बसेको हुन्छ, त्यो क्रिस्टललाई तोड्नको लागि, फोड्नको लागि, शरीरबाट डिटक्स गर्नको लागि चाहिँ भिटामिन सीले विशेष सहयोग गर्ने भएको कारण र त्यसमा पनि सी बक्थोर्नमा विशेष प्रशस्त मात्रामा भिटामिन सी पाइनु भएको कारणले गर्दा त्यस्ता व्यक्तिले पनि यो सी बक्थोर्नको सेवन गर्नुभयो भने जहाँ विशेष जाडो महिनामा हाड जोड्ने दुख्ने अथवा यो हाड जोड्नेसँग सम्बन्धित समस्याले तपाईँलाई दुःख दिइरहन्छ भने त्यस्ता व्यक्तिले पनि यो सी बक्थोर्नको सेवन गर्न सक्नुहुनेछ। विशेष यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी गुण भएको कारणले गर्दा तपाईँको हाड जोड्नेसँग सम्बन्धित अथवा हाड जोड्नेले गर्दा दुखाइ जुन छ भने त्यसलाई कम गर्नको लागि पनि यसले विशेष सहयोग गर्छ र त्यो सँगै शरीरमा भएका विषाक्त विषादीहरूलाई शरीरबाट डिटक्स गर्न पनि विशेष यसले सहयोग गर्छ। किन भन्दा यसमा फ्लाभोनोइड्स र क्यारोटेनोइड्स जस्ता तत्त्वहरू यसमा पाइनु भएको कारणले गर्दा तपाईँको शरीरमा जमेर बसेका जुन विषादी छन् त्यसलाई पनि डिटक्स गर्नको लागि सी बक्थोर्नले विशेष सहयोग गर्छ। अब त्यो सँगै जसलाई डायबिटिज छ र डायबिटिजमा पनि विशेष टाइप 2 को डायबिटिज छ भने त्यस्ता व्यक्तिहरूले पनि सी बक्थोर्नको सेवन गर्नुभयो भने टाइप 2 डायबिटिज भएका व्यक्तिहरूलाई सुगर नियन्त्रण गर्न र इन्सुलिनको प्रभाव बढाउनको लागि पनि विशेष सी बक्थोर्नले सहयोग गर्छ। किन भन्दाखेरि जब तपाईँको शरीरबाट कोलेस्ट्रोल डिटक्स हुन्छ, कोलेस्ट्रोल हट्छ, नराम्रा कोलेस्ट्रोलहरू, तब तपाईँको शरीरमा चाहिँ बिना रुकावट रगत प्रवाह राम्रोसँग हुन्छ, जसले गर्दा इन्सुलिन प्रवाह पनि राम्रोसँग हुनको लागि विशेष सहयोग गर्छ। र टाइप 2, अब टाइप 1 टाइप 2 हुन्छ नि त डायबिटिज, यसको बारेमा हामी छुट्टै फेरि कुनै भिडियो बनाउला, के हो टाइप 2 डायबिटिज, के हो टाइप 1 डायबिटिज, कस्ता व्यक्तिलाई भनिन्छ, यसका बेफाइदाहरू के के छन्, कसरी हुन्छ, कसरी छुट्याउने टाइप 1 र टाइप 2, त्यसको बारेमा छुट्टै फेरि हामी पछि भिडियो बनाउला। र अहिले तपाईँले बुझ्नुपर्ने के भने सी बक्थोर्न चाहिँ टाइप 2 डायबिटिज भएका व्यक्तिहरूको लागि एकदमै राम्रो, किन भन्दा इन्सुलिनको फ्लो यसले बढाउनको लागि विशेष सहयोग गर्छ। तसर्थ अहिले मैले भनेका समस्याहरू तपाईँको घर परिवारमा कसैलाई छ भने यो भिडियो सेयर गरिदिनुहोस् ताकि उहाँहरूलाई यो काम लाग्छ, उहाँहरूलाई यो भिडियोले केही कुरा बुझ्नको लागि अथवा उहाँहरूलाई स्वस्थ राख्नको लागि यो सामग्रीहरू सेवन गर्नुभयो भने स्वस्थ राख्नको लागि विशेष सहयोग गर्छ। र अघि नै मैले भने परामर्श बिना कुनै पनि सप्लिमेन्ट प्रयोग नगर्नुहोस्। तपाईँले एउटा जानकारीको रूपमा यो भिडियो हेरे तापनि यो सामग्री प्रयोग गर्नुभन्दा पहिले हाम्रो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर तपाईँको मेडिकल हिस्ट्री के छ, मेडिकल ब्याकग्राउन्ड के छ, तपाईँलाई के के समस्या छ, त्यो सबै कुरो त्यो व्यक्तिलाई बताएर राम्रोसँग परामर्श लिएर मात्रै तपाईँले यस्तो सप्लिमेन्टको प्रयोग गर्नुहोला ताकि तपाईँले खोजेको फाइदा पुरा रूपमा तपाईँले पाउन सक्नुहुनेछ। भिडियो हेरे, अनलाइन मगाए, खाए भन्ने जस्तो चाहिँ नगर्नुहोला, त्यसले गर्दा तपाईँले खोजेको फाइदा चाहिँ नपाउन सक्नुहुनेछ। अब यसको सेवन चाहिँ कसरी गर्ने भन्ने तपाईँलाई लाग्न सक्छ। डिएक्सनमा सी बक्थोर्न क्याप्सुल फर्ममा छ। एउटा नर्मल व्यक्तिले हेल्दी स्वस्थ रहनको लागि चाहिँ बिहान बेलुका एक एक ट्याब्लेट अथवा क्याप्सुल तपाईँले सेवन गर्न सक्नुहुनेछ। खाना अघि खानापछि जुनसुकै समयमा तपाईँले सेवन गर्न सक्नुहुनेछ। बिहान एक क्याप्सुल बेलुका एक क्याप्सुल मात्रै सेवन गर्नुभएको खण्डमा पनि तपाईँलाई अघि मैले भने जस्ता समस्याले चाहिँ आक्रमण गर्न पाउँदैन। त्यस्ता समस्याबाट जोगाउनको लागि सी बक्थोर्नले विशेष सहयोग गर्छ। बुझ्नुभयो कस्तो लाग्यो आजको भिडियो? मन परेको हो भने हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। टिकटकमा पनि हामी एक्टिभ छौँ। छेउमा दिएको क्युआरलाई स्क्यानिङ गरेर तपाईँ टिकटकमा हामीसँग जोडिन सक्नुहुनेछ ताकि यस्तै राम्रा राम्रा भिडियो तपाईँले टिभी फुल मस्तीमा हेर्न पाउनुहुनेछ। भन्दै आजको विशेष यो भिडियोबाट, यो जानकारीबाट सी बक्थोर्न क्याप्सुलको बारेमा यो जानकारी हामीले तपाईँलाई आज दियौँ। कस्तो लाग्यो फिडब्याक कमेन्ट हामीलाई दिनुहोला। तपाईँको पनि केही समस्या छन् भने हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईँलाई त्योसँग सम्बन्धित काउन्सिलिङ पनि गर्नेछौँ निःशुल्क रूपमा है। यो जानकारी दिएँ। आजको भिडियोबाट विशेष बिदा माग्नुपर्छ। अर्को भिडियोमा अर्को नयाँ जानकारीको साथमा उपस्थित हुन्छु। त्यतिन्जेलसम्मको लागि तपाईँकै प्यारो मान्छे सञ्जीवलाई पनि बिदा दिनुहोस्। नमस्कार, गुड मर्निङ डिएक्सएन।